मेजर सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद छ।
अझै अलङ्कार पोडकास्टमा यहाँलाई पहिलोचोटि होइन लिन पाउँदाखेरि एकदमै गर्व महसुस भएको छ।
हजुर
अब यही फागुनको 21 गते खास गरी प्रतिनिधि सभाको निर्वाचन पनि आइरहेको छ होइन। यहाँले स्वतन्त्र रूपमा उम्मेदवारी पनि दिइसक्नु भएको अवस्था छ।
हो,
यहाँलाई जितको पनि अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
के छ तपाईँ पूर्व, अब अहिले त पूर्व नै भनौँ, लिम्चिम्बुङ गाउँपालिकाको पूर्व गाउँपालिका अध्यक्ष,
पहिलो गाउँपालिका अध्यक्ष।
दुई कार्यकाल होइन, 74मा पनि 79मा पनि।
हजुर,
अनि बिचैमा फेरि तपाईँ संसद नै हुनुपर्छ, नीति निर्माणको तहमै जानुपर्छ भन्ने मानसिकता चाहिँ, त्यो सोच चाहिँ कसरी सिर्जना भयो त्यहाँबाट जाउँ?
एकदमै महत्त्वपूर्ण कुरा गर्नुभयो। म एउटा प्रवासमा थिएँ। जब त्यो प्रवासमा गइसकेपछि एउटा विकसित देश साउथ कोरियाको जो डेभलपमेन्ट, त्यहाँको जनताको जीवनमा त्यो सुविधाको के उपभोग क्या गरिरहेको होइन, र हाम्रो देश र हाम्रो देशको नागरिकहरूको जुन दुरावस्था त्यो देखे पछाडि चाहिँ वास्तवमा देश विकास भयो भने, देशमा असल शासन भयो भने, देश र जनतालाई चाहिँ सोध्ने काम गर्ने लिडरहरू जनताले निर्वाचित गर्यो भने कतिसम्म चाहिँ तपाईँको चाहिँ जनताले चाहिँ त्यो डेभलपमेन्टको मजा क्या लिन पाउँदो रहेछ भन्ने कुरा पनि साउथ कोरियामा देखियो।
एकदमै।
र नेपालको जस्तो खुरापाती चाहिँ सरकार बनाउने, ढाल्ने, चुनावदेखि चुनाव, चुनावदेखि चुनाव, पार्टीहरूले जितिराख्ने तर चाहिँ देशले हारिराख्ने होइन। अब पार्टीका मान्छेहरूले चाहिँ तब चुनाव जितिराख्ने, जनताले हारिराख्ने होइन। हेर्दा नेपालको जुन दुर्दशा, एउटा देशको नागरिकता त्याग्नु भनेको त दुःख कुरा हो नि। आज नेपालको युवाहरूले नेपालमै बस्नुभन्दा नेपालको नागरिकता त्यागेर विदेशको पिआर लिनुमा गर्व गर्छ होइन।
एकदमै एकदमै।
देशको नागरिकता त्याग्नु भनेको त यो त देशमा चाहिँ खुसी हरायो, विश्वास हरायो होइन, चाहिँ जन्मिने यहाँ, जन्मिने यहाँ होइन, अनि सारा यो सम्भावनै छैन भन्ने चाहिँ कस्तो भन्दा सबै कुरा चाहिँ रेडिमेड के तपाईँको खाने बानीले गर्दा हरेक कुरा विकासमा रेडिमेड, छिटो छिटो होइन।
सम्भावनै छैन।
एउटा चाहिँ दूरगामी भिजन भएको चाहिँ नेता लिडर सरकारमा नहुँदाखेरि अनि सबै मान्छेले चाहिँ तपाईँको के भन्दा उमेर छोटो जिन्दगी छ, त्यसले गर्दा यहाँ दुःख गर्नुभन्दा विदेशमै फलिरहेकै फुलिरहेकै टिपेर खाने, रमाइलो गर्ने, मजा गर्ने भन्नेमा मान्छे पुग्यो नि त चाहिँ। त्यसले गर्दाखेरि
त्यही त, त्यो एङ्गलबाट तपाईँले हेर्दाखेरि चाहिँ कतिको सम्भावना देख्नुहुन्छ देशमै?
चाहिँ के भन्दा अब धेरै मान्छेहरू चाहिँ राजनीति चाहिँ लाई गाली गर्ने नेतालाई विकास चाहिँ अरूले नै गरिदियोस् भन्ने कुरा यहीँ त्रुटि छ कि चाहिँ। जब हामी राजनीतिमा सहभागी नभइकन, विकासमा सहभागी प्रत्यक्ष नभइकन यो समाज, यो देश बदलिनेवाला छैन, हुँदैन, बन्दैन।
अरूलाई सरापेर गाली गरेर मात्रै बन्दैन।
त्यसले गर्दा म चाहिँ प्रत्यक्ष रूपमा चाहिँ अब चाहिँ आफ्नो गाउँ बनाउनु पर्यो होइन। हरेकले आफ्नो गाउँ बनाउने, आफ्नो जिल्ला बनाउने हो भने त देश आफै बन्छ क्या। यो देश बनाउने भन्ने कुरा नै त्रुटि हो क्या, त्यो एउटा कुरा। र अर्को चाहिँ हो छौँ बनाउनु पर्यो
जहाँ आफू छौँ, जुन धरातलमा छौँ, त्यो चाहिँ बनाउनु पर्यो। त्यही त, यहाँले त दुई कार्यकाल लगभग त्यहाँको जनताले तपाईँलाई निर्वाचित पनि गराएर एक किसिमले आफ्नो लिम्चिम्बुङ गाउँपालिकालाई त एउटा नमुना गाउँपालिकाको रूपमा पनि बनाउँदै हुनुहुन्थ्यो होइन। त्यहाँ कार्यकारी पनि हो, खास गरी 5 वर्ष त जनताले मनोनित गरिसके पछाडि मजाले काम गर्न पनि पाइयो। अब अहिले यो चाहिँ संसदीय व्यवस्थामा तपाईँ आउन खोजिराख्नु भएको छ होइन।
हो
नीति निर्माण गर्ने कुरा तपाईँले नै अहिले भन्नुभयो, अहिले एक महिनामा सरकार बन्छ, अर्को फेरि सरकार ढल्छ, फेरि बन्छ होइन। यो 5 वर्ष त संसदीय व्यवस्थामा त त्यत्तिकै जाने रहेछ होइन।
हजुर। जस्तै अझै हजुरले भनेअनुसार चाहिँ अघि कस्तो भन्दा संसद संसदै भएन क्या। संसदमा ऊ पार्टीको कार्यकर्ता भयो क्या। एउटा संसदले त देशको भाषा बोल्नुपर्छ नि, आम जनताको समस्या समाधान गर्ने गरी नीति निर्माण त्यहाँ रिजल्ट दिने हिसाबले चाहिँ उसले भूमिका खेल्नुपर्ने हो नि।
हो।
तर मेरो पार्टी ठिक, मेरो नेता ठिक भन्ने भन्दा त देखिएन चाहिँ। हामीले संसद जनताको आवाज, जनताको भविष्य बदल्ने, जनताको जीवनलाई चाहिँ सरल र सहज बनाउने नीति निर्माण गर्छ भनेर पठाएको अहिलेसम्म जनताले, तर सदनमा गइसकेपछि त ऊ त पार्टीको कार्यकर्ता भएर निक्ल्यो क्या। भनेपछि संसद बचाउन सकेन नि यी पार्टीहरूले।
हो।
तपाईँको अब जेनजीको चाहिँ तपाईँको चाहिँ युवाहरूको ज्यान जोगाउन सकेन, सिंहदरबार जल्नबाट रोक्न सकेन, अदालत र संसद जल्नबाट जोगाएन नि त तपाईँको चाहिँ। अन्तत नेताहरूको घर तोडफोड जलाउने स्थितिमा पुर्यायो भने कति फ्रस्ट्रेट छ नि त।
भनेपछि यो त कस्तो भन्दा हिजो व्यवस्था परिवर्तनमा त पुरानो दलहरूको ठुलो त्याग तपाईँको तपस्या छ नि त, त्यो कारणले गर्दा यो।
ओहो।
तर इतिहास भजाएर त अहिले चल्दैन।
उहुँ,
उहाँहरू चाहिँ यो आर्थिक समृद्धिको भिजनै उहाँहरूसँग छैन, त्यसको नेतृत्व गर्ने उहाँहरूसँग नेतृत्वै भएन, त्यो प्रोग्रामै छैन उहाँहरूसँग।
उहुँ, ओहो।
तर उहाँहरू चाहिँ हिजोकै चाहिँ विगत चाहिँ बेचेर चाहिँ तपाईँको नेतृत्वमा आइराख्ने, आउन चाहने कुरालाई त युथहरूले त अस्वीकार गर्यो नि।
उहुँ, उहुँ।
यसरी
भनेपछि अहिलेको युथहरूको समय र परिस्थिति अनुसार हिजोको चाहिँ संसदहरू जान सक्नु भएन, अगाडि बढ्न सक्नु भएन।
अहिले त अब ग्लोबलाइजेसनले गर्दाखेरि मान्छे हिजो भन्थ्यो कि घर बसेर नेपाल थाहा पाउने भन्थ्यो नि, अहिले घर बसेर इन्टरनेटको माध्यमबाट संसार मान्छेले चाहिँ हेर्छन् होइन।
उहुँ, हो।
त्यति मात्रै होइन, अहिले संसारभरि चाहिँ अर्को नेपाल छ क्या, संसारभरि पुग्यो नि त।
उहुँ,
त्यो देशको डेभलपमेन्ट हेऱ्यो, त्यहाँको लाइफस्टाइल हेऱ्यो, कसरी चित्त बुझाउँछ त नेपालीहरूले?
हो। उहुँ,
संसारभरिबाट विद्रोह गरे हो क्या, नेपालमा मात्रै होइन क्या, आफ्नो ठाउँबाट विद्रोह गरे हो नि त मान्छेले।
उहुँ,
यसरी शासन सञ्चालन हुँदैन है अब, यसरी अब चाहिँ सरकार चलाएर हुँदैन, संसद चलाएर हुँदैन, तिमीहरू सुध्र भनेर विद्रोह गरे हो नि त।
उहुँ, उहुँ, हो।
त्यो सामाजिक सञ्जाल चलाउनुको लागि मात्रै होइन नि त, होइन।
उहुँ, उहुँ,
तर के भन्दा चाहिँ अब फेरि आएपछि जस्ता तस्तै सुध्रेन नि त चाहिँ।
हो। यसको मुख्य जिम्मेवारी चाहिँ को हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब के छ भन्दा सबैभन्दा ठुलो कुरा भनेको चाहिँ अब जनता नै हो। जनताले अब चाहिँ के भन्दा यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ यो संसदीय खेलबाट 5 वर्षमा आउँछ नि त, अब राइट टाइम यही हो जाने, एकपटक चाहिँ तपाईँको चाहिँ बाहिर राख्नुपर्छ, ताली बजाउनेमा टेलिभिजन हेर्ने ठाउँ पुर्याउनुपर्छ र समाजको चाहिँ असली लिडरहरू जो छ होइन, पार्टीविहीन भए पनि त्यो जनताको आफ्नो ठाउँको आवाज बोकेका छन्, त्यस्ता मान्छेहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ।
हो। उहुँ, उहुँ, हो। उहुँ, उहुँ, उहुँ,
र सदनमा चाहिँ तपाईँको चाहिँ सकेसम्म चाहिँ यो स्थानीय तहको चाहिँ अनुभव बटुलिसक्यो कि तपाईँको जनताको दुःख सुख बुझेको होइन, भिजेको, कृषि, शिक्षा, स्वास्थ्य सारा कुरालाई होइन तपाईँको नजिकबाट बुझेको, त्यसका गाह्रो साह्रो बुझेका मान्छेहरू जब संसदमा पुग्छ नि, संसदै अर्को हुन्छ, संसदमा छलफलको प्याटर्नै अर्को हुन्छ, संसदमा बहसको विषय नै अर्को हुन्छ चाहिँ तपाईँको।
हो। उहुँ, उहुँ, ओहो। हो। उहुँ,
तर अहिलेसम्म चाहिँ तपाईँ के छ भन्दा अब त्यहाँ गएर चाहिँ तपाईँको चाहिँ उहाँहरूले त अहिले हेर्नुहोस् न, सङ्घीय निजामती ऐन ल्याउन सकेन, सङ्घीय शिक्षा ऐनै ल्याउन सकिरहेको छैन, छ त केही गर्नै सकेन क्या तपाईँको।
तर जनताले हो। उहुँ, उहुँ,
जे को लागि पठाएको उहाँहरू फेलियर हुनुभयो कि।
अँ,
अब त्यो फेलियर भएको मान्छे, संसदै बचाउन नसकेको मान्छे, दुई तिहाईको सरकारै चाहिँ तपाईँको चाहिँ बचाउन नसकेको मान्छेहरू फेरि पनि जनताले जाने त्यही चिन्हलाई, त्यही पात्रलाई चाहिँ तपाईँको चाहिँ मतदान गरेर भने आज यसो योभन्दा बेहाल हुन्छ तपाईँको चाहिँ।
उहुँ, उहुँ, हो। उहुँ,
त्यो जनताले नै हो देश जोगाउने, नेताले होइन।
उहुँ,
जनताले नै तपाईँको शासन व्यवस्थालाई चाहिँ राम्रो बनाउने, किन राम्रो मान्छेहरूको छनौट गर्नु सक्नु नि त्यहाँको जनताको, त्यो देशको जनताको भविष्य नयाँ तरिकाले निर्माण हुन सुरु गर्नु हो नि त।
उहुँ। त्यही त, जस्तो यो आगामी फागुन 21 गतेको निर्वाचनमा जनताले मत परिवर्तन गरेर यहाँहरू जस्तो भिजनेबल, एकदमै नयाँ फेस होइन, नयाँ भिजन बोकेका, केही गर्न चाहिँ हुटहुटी भएका व्यक्तिलाई चाहिँ संसद भवनभित्र चाहिँ पठाउलान् जस्तो यहाँलाई लाग्छ?
मलाई के विश्वास छ भन्दा अब ढिला भइसक्यो कि अब गल्ती गर्ने छुट छैन।
उम्,
तपाईँ गाउँ मात्रै होइन, देशै तपाईँको चाहिँ हेर्नु न स्थिति चाहिँ, देशभित्र केही देख्नुहुन्छ आशाको कुरा?
उम्, हो,
जो राजनीतिक खेलाडीहरू छन्
उहुँ,
उनीहरूको भित्र देश देख्नुहुन्छ, जनता देख्नुहुन्छ? देखिँदैन नि त।
उहुँ,
हरेक मान्छे रिजल्ट परिणाम खोजिरहेछ, तर परिणामको लागि खेलको नियम बदल्नुपर्छ, खेलाडीहरू बदल्नुपर्छ र मात्रै तपाईँको चाहिँ रिजल्ट, नयाँ परिणाम आउने स्थिति छ।
हो, उहुँ, उहुँ,
र यसपालि चाहिँ तपाईँको चाहिँ के भन्दा विवेक प्रयोग गर्नु छ। जनताले चाहिँ के भन्दा हाम्रो आवाजको अब कस्तो भन्दा चाहिँ विगतमा चाहिँ देशैभरि चाहिँ अब जस्तै माओवादीमय भयो र पनि देश बनेन, देशैभरि कङ्ग्रेस भयो र पनि तपाईँको देश बनेन, देशैभरि एमाले भएर पनि देश बनेन, अहिले देशैभरि चाहिँ तपाईँको नयाँहरू भएर पनि देश बनिरहेको छैन।
हो, उहुँ, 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 उहुँ,
किन बनिरहेको छैन भन्दा जब चाहिँ तपाईँको हरेक क्षेत्रमा भिजन, प्लान र प्रोग्राम भएको, त्यसलाई नेतृत्व गर्नु सक्ने लिडरहरू, म्यानेजर लिडरहरू चाहिँ हरेक ठाउँमा जमाउँछ नि।
उहुँ,
अनि भन्छ लिम्चुम्बुङ किन देशमा एउटा छुट्टै चाहिँ तपाईँको चाहिँ एउटा गाउँपालिकाले आफ्नो एउटा चाहिँ इमेज बनायो, त्यहाँको जनताले त्यहाँको जनप्रतिनिधिले सही ढङ्गले छान्यो, त्यसमा काम गर्यो।
उहुँ, हो,
आज लिम्चुम्बुङ गाउँपालिका सङ्घीय सरकारले तपाईँको चाहिँ सङ्घीय मन्त्रालयले चाहिँ देशमा असल अभ्यास गर्ने गाउँपालिका उत्कृष्ट गाउँपालिका बन्यो, एउटा पर्यटकीय गाउँपालिका बन्यो, एउटा अँध्यारो गाउँलाई उज्यालो बनायौँ हामीले, एउटा तपाईँको चाहिँ लुकेर बसेको गाउँलाई संसारभरि हामी चिनायौँ।
हो, उहुँ, उहुँ,
ग्लोबल टु लोकलले चर्याप्पै खाइसकेको गाउँलाई, विघटन हुन लागिसकेको गाउँलाई प्राण भरेर आज तपाईँको चाहिँ अकबरैबाट, आज चाहिँ सुन्तला कागतीबाट, आज फलफुल तरकारीबाट चाहिँ समृद्धिबाट तपाईँको जनतालाई व्यापार गर्न सके बोल्न थाल्यो नि त, चाहिँ आफै बोल्ने गाउँपालिका बनाएर छोडिदिएँ नि त मैले त चाहिँ। त्यसले गर्दा मसँग समृद्ध उदयपुरको एउटा सपना छ, जनताको चाहना चाहिँ के छ, छिट्टै जिन्दगीमा परिवर्तन आओस् हाम्रो गाउँठाउँ भन्ने छ नि त।
त्यही त, जस्तो अहिले पनि खास गरी कार्य अवधि त यहाँको बाँकी नै छ, 84सम्म त त्यहाँको जनताले मेजर राईले लिम्चिम्बुङ गाउँपालिकालाई चाहिँ अझ समृद्धि बनाओस् होइन, विकास निर्माणमा चाहिँ अझ चाहिँ राम्रो गरोस् भनेर भन्ने चाहना त अझै पनि होला। त्यो राख्दा राख्दै अहिले त तपाईँले राजीनामा नै दिइसक्नुभयो त्यहाँ होइन, तपाईँलाई खोजिरहेको होला त्यो गाउँपालिकाले, के कस्तो छ त्यहाँको?
एकदमै अस्ति मैले राजीनामा दिँदै गर्दाखेरि पनि म त्यहाँको पब्लिकलाई सम्झेर म मेरो गला अवरुद्ध भयो नि। त्यो बेला थाहा हुँदो रहेछ क्या तपाईँको चाहिँ त्यो त्यहाँको जनता, त्यहाँको भूगोल आत्मामा यस्तो बसेको छ, त्यतिखेर रिफ्ल्याक्ट भयो क्या त्यो कुरा, आँसुमा प्रकट भयो होइन।
हो हो।
8-8, 9-9 वर्ष, 8-8, 9-9 वर्ष हजुर भएँ।
तपाईँ लाइभमै भावुक पनि हुनुभएको थियो।
8-8, 9-9 वर्ष चाहिँ तपाईँको चाहिँ त्यहाँ अभिभावक गरिसकेको छि होइन। हाम्रो अभिभावकहरू गुम्दाखेरि हामीलाई कति पीडा हुन्छ, त्यो त उहाँहरूलाई छ। त्यो जनताको जो छिटै समृद्धि हासिल गर्ने जो चाहना थियो त्यसको मैले नेतृत्व गरेँ। एउटै पुस्तामा समृद्धि हासिल गर्ने भन्ने हाम्रो सपना हो। हामीले लिम्चुमुङमा पूर्वाधार विकास सबै कुरा राम्रो आर्थिक विकासको सुरुवात गर्दैछौँ, शिक्षा स्वास्थ्यमा आमूल परिवर्तन गरेका छौँ, पर्यटकको क्षेत्रले अगाडि बढाइरहेका छौँ। हामी तराई र हलेसीसँग नजोडिकन त्यो हुँदैन क्या, दोहोरो व्यापार हुँदैन क्या। पुल र बाटो नभए अहिले एकहोरो व्यापार मात्रै छ, पुल र चाहिँ बाटो भनेपछि दोहोरो व्यापार हुन्छ। र त्यो नेपालमा सबभन्दा छिटो चाहिँ समृद्धिमा लम्किने गाउँपालिका छ, रणनीतिक ठाउँमा छ क्या त्यो। सडक बनाउनलाई महाअभियान चलाइयो, त्यो जनताको आवाज हो नि, तर त्यो सुन्ने सरकार भएन यहाँनिर। त्यो सरकारलाई सुन्न बाध्य बनाउने तपाईँको हाम्रो क्षेत्रको मान्ने भएन, जिल्लाको नेता भएन। त्यसले गर्दा गाउँ सम्भव भएन, गाउँपालिका अध्यक्षले बनाउने सम्भव भएन नि त्यो त।
गाउँपालिकाको बजेटले मात्रै सम्भव पनि भएन।
मैले कान कानमा आवाज पुर्याइदिएँ सरकार सम्मान्यहरूसँग सबैसँग, तर त्यो उहाँले नगरिसकेपछि म त समृद्ध उदयपुरको लागि आएको हो नि त राजनीतिमा।
हो।
उदयपुर एउटा भए पनि 2 नम्बर क्षेत्र त एकदमै पछि पारिएको छ क्या, हेपिएको छ नि। 1 नम्बरको जुन जसरी चाहिँ अगाडि बढेको छ विकासमा, 2 नम्बर त धेरै ग्रामीण छ हेर्नुहोस् न। हुन्छ उदयपुरलाई सुगम भन्छ, तर हामी यस्तो विकटता गरिबी अभावसँग लडिरहेका छौँ।
हो।
म लिम्चुङमा चाहिँ त्यो प्रयोग गरेर अब चाहिँ त्यो क्षेत्रलाई बदल्नुपर्छ भन्ने एउटा सोच आएर अबको स्थितिमा चाहिँ उहाँहरूले चाहिँ संसद हुँदाखेरि जसरी सदनमा सरकारमा जसरी भूमिका खेल्न सक्नुहुन्थ्यो, उहाँको पर्फर्मेन्स चाहिँ पुरै अब फेलियर देखाएँ मैले।
हो।
त्यसले गर्दाखेरि अब आफै त्यो ठाउँमा पुगेर एउटा भूगोलकै 2 नम्बर क्षेत्रकै जनतालाई चाहिँ एउटा न्याय दिनुपर्छ, नेतृत्व गर्नुपर्छ भन्ने बिन्दुमा अझ चाहिँ तपाईँको चाहिँ मैले गाउँपालिका छोडेको होइन, त्यो जनतालाई बिर्सेको होइन, अझ ठुलो चाहिँ जिम्मेवारी सहितको अधिकार सहितको जिम्मेवारी लिएर अझ उहाँहरूको सपना पुरा गर्न, अझै क्षेत्रकै जिल्लाकै सपना पुरा गर्नको लागि चाहिँ मैले चाहिँ यो कदम चालेको।
हो। त्यहाँको जनताको साथ कस्तो छ तपाईँलाई अहिले?
एकदमै साथ छ त्यहाँ। मैले मेरो जिन्दगीको म आफूलाई सोध्ने मान्छे होइन, र एउटा आवाज लिडर भनेको चाहिँ नेसनको र एउटा पब्लिकको चाहिँ आवाज हुनुपर्छ, त्यसको लागि हो भन्ने लाग्छ। म साउथ कोरियामा 4 वर्ष भिसा छोडेर आज म त्यहीँ बसिरहेको भए आज काठमाडौँमा मेरो आलिसान महल हुन्थ्यो होला, आज BMW चढेर हिँड्ने म जतिको दिमाग चलाउने मान्छेले है, भिजन भएको मान्छे आफूलाई सोचे भए आज मेरो अर्कै हुन्थ्यो जाने।
हो।
पैसाको त मलाई पनि आवश्यक पर्छ नि होइन, पैसा नहुँदा कति गाह्रो हुन्छ भन्ने कुरा।
हो।
तर ती सबै छोडेँ। अहिले पनि पालिका अध्यक्ष मेरो लागि त छँदै थियो नि त,
हो।
तर त्यो पनि मैले छोडेँ। किन भन्दा चाहिँ समयअनुसार डिसिजन गरिएन भने, समयअनुसार बग्न जानेन भने त्यो लिडरै हुँदैन।
हो।
मान्छेले भन्छ पालिका अध्यक्ष सिद्ध्याएर प्रदेशमा भए हुन्थ्यो, फेरि अर्को चोटि भए हुन्थ्यो। यो के राज्य सत्ता भनेको चाहिँ लिडरसिप भनेको के यो बाउको जिउनी हो र?
हो।
यो बाँडी चुडी मिलाएर खाने हो, काले काले मिलेर खाउँ भाले जस्तो हो र भने त्यो होइन नि त। त्यो पब्लिकलाई क्रिएटिभ क्रिएसन गर्ने कुरा हो क्या। आज लिम्चुङमा जाने हिजो ग्रामीण भेग त्यहाँको नाम निशानै थिएन, आज पर्यटनको नयाँ गन्तव्य पोसिबल देख्यौँ नि त हामीले।
हो। त्यो सम्भावना देख्नु।
त्यहाँको नेचर र कल्चरलाई पत्ता लगायौँ नि त, त्यहाँको स्ट्रेन के हो भनेर। आज लिम्चुङ बोल्न थालेको छ, बल्न थालेको छ नि त। त्यसले गर्दाखेरि 2 नम्बर क्षेत्रको चाहिँ तपाईँको के भन्दा हिरा हो, 1 नम्बर प्रदेश चाहिँ सुन हो। त्यहाँ हाम्रो क्लाइमेटको चाहिँ विविधता छ, संस्कृतिको विविधता छ होइन। अब त्यहाँको माटो चाहिँ तपाईँको अब चाहिँ यति छ कि एउटा गराले तपाईँको सहरको चाहिँ तपाईँको चाहिँ घर बनाउने खालको परिस्थिति बन्छ क्या त्यहाँ।
हो।
त्यो खोजी गरेर मैले रिसर्च गरेँ चाहिँ तपाईँको 4-5 वर्ष रिसर्च गरेर पत्ता लगाएपछि बदल्न सकिन्छ भन्ने कन्फिडेन्सका साथ भने चाहिँ मलाई जिम्मेवार दिनुहोस्। अहिलेसम्म पार्टीले जित्यो, त्यो भूगोलले हार्यो। अहिलेसम्म त्यहाँको चाहिँ तपाईँको एउटा व्यक्तिले जित्यो, जनताले हार्यो।
अह।
म जनतालाई जिताउँछु, केवल मैले जित्ने होइन, जनतासँगै म जित्ने, मसँगै जनतालाई जिताउँछु, त्यो भूगोललाई जिताउँछु जाने भनेर लागिरहेको छु। र मेरो सपना छ, योजना छ कि आत्मनिर्भर अर्थतन्त्रको लागि स्थानीय उत्पादन, पर्यटनको विकास गर्दै गाउँमै समृद्धि, गाउँमै रोजगारी, गाउँमै कमाउँ, गाउँमै रमाउँ भन्ने छ।
अह।
सबैसम्म उमेरसम्मको मान्छे गाउँमा बस्न लायक ठाउँ बनाउने। त्यो गाउँ त तपाईँ जीवन हो क्या तपाईँको चाहिँ।
अह।
दसैँ तिहारमा मात्रै मान्छे जाने गर्छ खुसी हुनलाई, खुसी हुन त गाउँमै जानुपर्ने रहेछ नि त।
अह।
तर त्यो चाहिँ दसैँ तिहारमा मात्रै होइन, तपाईँको चाहिँ बाह्रै मास तपाईँको चाहिँ गाउँमै बस्ने, बरु वर्षभरि चाहिँ तपाईँको चाहिँ नि काम गरेर एक महिना टाइल आएर चाहिँ घुम्न जाने गाउँ बनाउने एउटा लामो दूरगामी सोच लिएर म चाहिँ अगाडि बढाएको छु।
अह।
र गाउँमै मेला लगाइदिने कि जस्तै इलाम मान्छे किन जान्छ, मेला लगाएको छ।
अह।
सोलुखुम्बुमा मान्छे किन जान्छ, मेला लगाएको छ। पोखरामा किन जान्छ, मेला लगाएको छ। आज तपाईँको चाहिँ लुम्बिनीमा किन जान्छ, मेला लगाएको छ। आज काठमाडौँमा किन भन्दा मेला छ। यहाँ त धेरै खालको टुरिज्म छ नि त यहाँ, होइन? सांस्कृतिक टुरिज्म छ, वैदेशिक टुरिज्म छ, आन्दोलन टुरिज्म छ, सबै टुरिज्म छ नि त।
अह।
तपाईँको चाहिँ चितवन मान्छे किन जान्छ भन्दा त्यहाँ पनि मेला लगाएको छ। भनेपछि उदयपुर भनेको नेपालमा एउटा दुर्लभ जिल्ला हो, त्यस्तो जिल्लै छैन, किनकि तराई पनि छ, पहाड पनि छ, होइन?
हो।
त्यसले गर्दा त्यो उत्कृष्ट जिल्लालाई चाहिँ तपाईँको चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा म टुरिज्मको बारेमा एक्सप्लोर गर्न चाहन्छु। जब मान्छेहरू चाहिँ मेला भर्न आउँछ टुरिज्मबाट,
त्यो टुरिज्मको सम्भावना पनि तपाईँले देख्नु भएको छ।
व्यापक त्यो त त्यो जस्तो अब जिल्ला त नेपालमा कमै छ त, आन्तरिक बाह्य दुइटै।
आन्तरिक बाह्य। जस्तो अब तपाईँ
तपाईँ के छ भने त्यो त सगरमाथाको गेट हो नि, त्यो त हलेसीको गेट छ नि त।
हो हो।
त्यो त अब हामीले सोलुखुम्बुलाई बेच्दै पुग्छ क्या तपाईँको चाहिँ। सगरमाथाको गेट हो नि उदयपुर, कटारी त अनि सगरमाथा गेट हो नि,
उदयपुर नटेकिकन उदयपुर नटेकिकन त सगरमाथा पुगिँदैन।
पुग्दैन हलेसीको गेट।
अह अह। जस्तो अब त्यहाँको जनताले तपाईँलाई अनुमोदन गर्ने कुरा त अब फाल्गुन 21 मा ठ्याक्कै होइन थाहा हुन्छ।
यस्तो चिज छ हो। हो,
तपाईँको आफ्नो त्यो विश्वास चाहिँ कतिको छ? तपाईँले जित्ने आधारहरू के के हुन्?
विश्वास नभए त म पार्टीले टिकट दिँदा नदिँदै पनि म किन जाने अगाडि बढ्छु?
आत्मा कन्फिडेन्स छ तपाईँसँग?
यस्तो एकदम कन्फिडेन्स 100% हो। त्यो ठाउँ बनाउने कुरा, जनताले मलाई जिम्मेवारी गर्ने कुरामा 100% म कन्फिडेन्स छु।
तपाईँको आधारहरू बताउनुहोस् त। त्यहाँ त किनभने थुप्रै होइन, जस्तो चाहिँ नेपाली कङ्ग्रेसबाट पनि रामकुमार राई होइन जस्तो चाहिँ उम्मेदवार हुनुहुन्छ, एमालेबाट अमर राई माझी, अनि अब तारा चिन्हबाटै तपाईँले त पाउनु भएन तर पार्टीले त्यहाँ दिएको छ होइन सुरेश कुमार राई कमरेड हिमाललाई।
हजुर, मेरो दाजु हुनुहुन्छ।
उहाँहरूसँग तपाईँ त प्रतिस्पर्धा गर्नु पऱ्यो, लड्नु पऱ्यो, लड्न सक्नुहुन्छ तपाईँ?
यस्तो हो कि कुरा के छ, मेरो कसैसँग उहाँहरूसँग प्रतिस्पर्धा न, उहाँहरूसँग त हाँसी खुसी जाने हो नि त, तातो पिरो रातो पिरो हुनै आवश्यक छैन। मेरो प्रतिस्पर्धा उहाँहरूसँग होइन, मेरो प्रतिस्पर्धा भनेको चाहिँ मेरो मैसँग हो। मेरो सपना, मेरो क्षमता, मेरो काम गर्ने शैली, मेरो प्रतिस्पर्धी मै हो। म कसैलाई हराउन र कसैलाई जिताउन म गएकै होइन। म त त्यो भूगोललाई, हारिरहेको भूगोललाई जिताउनको लागि गएको हो, त्यहाँको जनतालाई चाहिँ जिताउन गएको, जनतासँगै र त्यो भूगोलसँग जित्नलाई गएको हो। त्यसले उहाँहरूलाई त मेरो एकदम रेस्पेक्ट छ, म सम्मान गर्छु उहाँहरूसँग म।
त्यहाँको जनताले त उहाँहरूलाई पनि दिनु होला नि त, फेरि मत उहाँहरूलाई पनि दिनु होला त्यहाँको जनताले।
हजुर, त्यही त एउटा अब कस्तो भन्दा पार्टीमा आधारित, भिजनमा आधारित हामीले राजनीति गर्नु पऱ्यो देश बनाउनुको लागि।
हो।
प्रोग्राममा आधारित, मिसनमा आधारित, तपाईँको प्लानमा आधारित राजनीति गर्नु पऱ्यो। अब हिजो अस्तिसम्म उहाँहरूसँग पार्टी थियो होइन, अब अनुमोदन यो मनोनयन गरिसकेपछि त जाने उहाँहरू पनि एउटै, म पनि एउटै हो नि त।
हो। हो।
अब जनताले डिसिजन दिनु पऱ्यो क्या। अहिलेसम्म जनताले चिन्हमा भोट हाल्दा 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 कृषिको समस्या समाधान भयो, स्वास्थ्यको समस्या समाधान भयो, गरिबी न्यूनीकरण भयो, बसाइसराई अन्त्य भयो, झन् गाउँ मात्रै देशबाटै बसाइसराई हुन थाल्यो त जाने, गाउँमा मात्रै देशमै विश्वास हरायो त तपाईँको के हुन्छ भन्ने कुरा। देशमा तपाईँको अवसर सिर्जना गर्नेहरू मान्छेको भिडभन्दा त अवसर खोज्ने मान्छेको सिर्जना भयो त भने त पार्टीहरूले त तपाईँको यो चिन्हले त केही गरेन नि त तपाईँको।
हो।
अब मैले भने अघि पनि भने हजुरसँग, आखिरमा यो मत हान्दा हान्दा तपाईँको यो पार्टीहरूलाई जिताउँदा जिताउँदा चुनावदेखि चुनाव चुनाव प्रधानमन्त्री बनाउनु संसद बनाउनु भन्दा त केही पनि गर्न सकेन त। देशमा त आर्थिक विकासको चाहिँ रोजगारी समृद्धिको यो नेतृत्व गर्न सकेन, टोटल्ली फेलियर छ।
हो।
अनि यी जनताले फेरि त्यही पार्टी त्यही चिन्हलाई चाहिँ भोट हालिराख्ने भने त जनताले आफ्नो मृत्युपत्रमा आफै हस्ताक्षर गरे जस्तो भइरहेको छैन र।
हो।
सच्याउने बेला आयो चाहिँ, सचेत हुने मात्रै होइन, सच्याउने बेला।
सचेत हुने बेला आयो।
कतिको सच्याउनुहुन्छ भन्ने चाहिँ छ त त्यहाँ के अरे क्षेत्र नम्बर 2 तपाईँको?
100 यो देश विदेश हेर्नु पर्दैन, देश हेर्नु उदयपुरै हेरे हुन्छ क्या। 2 नम्बर क्षेत्रको मान्छेले 1 नम्बर क्षेत्रको जनताको अवस्था के छ?
अँ। अँ।
पानतले घर, गाडीमा गुडिरहेछ, व्यापार गरेर बसिरहेको अर्कै शोक छ। उताको मान्छे घाँस दाउरामा तपाईँको खाली खुट्टा हिँड्नुपर्ने छ, समस्या छ तपाईँको जाने, विश्वास छैन, छोराछोरीहरू सब बाहिर छ, कति गाह्रो त तपाईँको स्थिति छ। यसलाई त सच्याउनु पऱ्यो नि त अब। त्यही भएर त्यसको लागि चाहिँ स्थानीय आत्मनिर्भर अर्थतन्त्रको लागि चाहिँ एकदमै त्यहाँको मैले रिसर्च गरेको छु।
त्यसको लागि चाहिँ मेजर राई खडाउनु भएको छ।
मैले सहरको कटारीको जो चाहिँ बाजेहरूले ढाकर बोकेर चाहिँ बनाएको सहर अहिले पनि गति छैन, अक्सिजन लाएर बसिरहेछ।
हो।
नेपाल त्यस्तै छ। उदयपुर गढी चाहिँ तपाईँको इतिहास बोकेर बसिरहेछ तर गतिशील छैन। मुर्कुची सहर हाम्रो बाउ बाजे बाउहरूको पुस्ताले चाहिँ ढाकर बोकेर चाहिँ तपाईँको नुन बोकेर चाहिँ बनाएको चाहिँ तपाईँको सहर त्यो पनि गतिहीन छ। अहिले लिम्चुमुङले गर्दा अलिक गति लिँदैछ। लिम्चुमुङ नबनेसम्म होइन तपाईँको जाने के अरे चाहिँ मुर्कुची चलायमान आउँदैन। रौतामाई, लिम्चुमुङ, तपाईँको उदयपुर गढी र तपाईँको के अरे चाहिँ ताप्ली गतिशील र कटारीको चाहिँ ग्रामीण गतिशील नभइकन बजारको चाहिँ के अरे चाहिँ कटारी बजार गतिमा आउनेवाला छैन।
अँ।
अहिले व्यापार त गरेर रुँगेर बसिराख्नु भएको छ उहाँहरू झिङ्गा धपाएर। तर जब तपाईँको चाहिँ सुनकोशी जल पर्यटन हामीले अगाडि बढाउँछौँ, जब महाभारत क्षेत्रलाई चाहिँ चिसो टुरिज्म र कल्चर टुरिज्म अगाडि बढेछ, डाँडाहरूमा रिसोर्ट होटल बन्न थालिसकेपछि कटारीको हार्डवेयर पसल चल्दैन र फलाम रडहरू यावत कुरा चल्दैन र त्यहाँको सारा चल्छ नि। त्यसले गर्दाखेरि मसँग व्यापार गर्ने व्यापारीहरूको व्यापारलाई अगाडि बढाउनुको लागि पनि होइन कटारी बजारको त्यो व्यापारको त मोडलै चेन्ज गरिदिन्छु म।
अँ। अँ।
त्यो मदन भण्डारीको सडकलाई कसरी प्रयोग गर्ने, कोशी कौडोलाई कसरी प्रयोग गर्ने, डाँडा काँडा टाकुराहरूलाई कसरी प्रयोग गर्ने जाने तपाईँको चाहिँ आर्थिक विकाससँग कृषि र पर्यटनको माध्यमबाट स्थानीय उत्पादनबाट चाहिँ म त्यहाँको मोडालिटी नै चेन्ज गरिदिन्छु। त्यो भिजन छ मसँग, त्यो प्रोग्राम छ मसँग, चाहिँ तपाईँको त्यो एक्सन गर्ने मसँग अनुभव छ चाहिँ मैले प्रयोग गरिसकेको छु।
त्यहाँको हो। हो।
मसँग चाहिँ तपाईँको के भन्दा चाहिँ प्लान र प्रोग्राम छ।
अँ।
त्यसले गर्दाखेरि चाहिँ त्यहाँको जनताको हरेक दुःख सुखको म समाधान बनेर चाहिँ अगाडि बढेको छु र त्यसको नेतृत्व गर्दैछु। र त्यहाँको जनताले अवश्य पनि हिजोको पीडा होइन, हिजो चाहिँ पार्टीले जित्ने, भूगोलले हार्ने, हिजो व्यक्तिले जित्ने, जनताले हार्ने, त्यो गल्ती दोहोऱ्याउनु हुने छैन।
अँ।
र उहाँहरूले चाहिँ आफ्नो टोल, गाउँ, वडा, पालिका, नगरलाई समृद्ध बनाउने एउटा दिगो र चाहिँ लामो दूरदर्शी भिजनलाई रोज्नुहुनेछ। आफ्नो भावी सन्तति सँगै गाउँमा, ठाउँमा, सहरमा बस्ने आफ्नो भावी सन्ततिको सपना र भविष्यलाई, सुन्दर भविष्यलाई रोज्नुहुन्छ भन्ने कुरामा चाहिँ म चाहिँ कन्फिडेन्स ढुक्क छु एकदमै।
अँ। जस्तो अब देशलाई समृद्धि बनाउने नै हो भने त नेपाली वस्तु नै विश्व बजारमा लानुपर्छ। त्यस्तै स्थानीय जुन वस्तुको तपाईँले कुरा गर्नुभयो त्यहाँ पहिलो सम्भावना चाहिँ के देख्नु भएको छ स्थानीय वस्तु त्यहाँ चाहिँ उत्पादनको हिसाबले हेर्नु भने?
अब यो चाहिँ नेपाललाई चाहिँ नेचर र कल्चरै दिएको छ, यसलाई नै हामीले बेच्नुपर्छ। हामीले अरू देशको जस्तो उद्योगको कुरा गरेर हुँदैन जाने। हरेक ठाउँलाई चाहिँ मैले जस्तै अब त्यो 2 नम्बर क्षेत्रलाई अरू ठाउँको मोडलको मैले कुरा गरेर हुँदैन।
अँ।
त्यहाँको हावापानी, त्यहाँको चाहिँ भूबनोट, त्यहाँको समाजको बनोट होइन, त्यहाँ कल्चर नेचर कस्तो छ, भिर पाखा भित्ता गहिरा कस्तो छ, त्यसैलाई बुन्ने हो चाहिँ, त्यसैलाई बेच्ने हो, त्यसैलाई बनाउने हो चाहिँ, त्यही नै देखाउने हो।
हो।
2 नम्बर क्षेत्र त बनिरहेकै छ क्या तपाईँको चाहिँ, हामीले एक्सप्लोर गर्न नजाने मात्रै हो।
अँ।
त्यो खुल्ला बगैँचा हो तपाईँको चाहिँ होइन। तपाईँ त्यहीँनिर अब कटारी बजार छ, त्यहीँ बेतेनी छ, चिसो हेर्नु तपाईँको चाहिँ, त्यहीँ राउत खर्क छ, त्यहीँ लिम्पाटार छ, सुनकोसीको अब त्यो तीर्थ भइहाल्यो तपाईँको जाने, त्यहीँ ताप्ली पोखरी हेर्नु न यति राम्रो छ।
अँ।
उदयपुर गढी इतिहासै त्यहीँ छ, इतिहासै उदयपुरको हामीसँग छ जाने, त्यो क्षेत्रमा छ।
हो।
अब लिम्चुमुङ छँदैछ तपाईँको, एभरेस्ट भ्यू टप छ, पछि यतातिर तपाईँको चाहिँ के भन्दा चाहिँ रौता पोखरी छँदैछ, हिमालय रेन्ज के तपाईँको चाहिँ महाभारत क्षेत्रको।
अँ।
त्यो एउटा क्लाइमेट र नेचरको कुरा भइहाल्यो। अर्को चाहिँ अब तपाईँको चाहिँ गर्मी, न्यानो, माथि चिसो, तिनवटा क्लाइमेट छ हामीसँग।
अँ।
तिनवटा क्लाइमेटमा तिन खालको चाहिँ तपाईँको चाहिँ बालीनाली हुन्छ हामीसँग। फलफुलको भकारी त्यहीँनिर, कफीको चाहिँ भकारी त्यहीँनिर चाहिँ तपाईँको चाहिँ पशुपालनको भकारी त्यहीँनिर तपाईँको चाहिँ सारा कुरा छ क्या।
अँ।
त्यसलाई अब चलाउने हो जाने। लिम्चुङबाट अभ्यास गरेको छु मैले, सिकेँ नि त, एकदम सिकेँ टाकुरामा टुरिज्म।
अँ।
अनि तपाईँको चाहिँ नदीमा आधारित त हामीले तपाईँको अस्ति हजुरहरूले पनि हेरिराख्नु भयो होला त्यो ह्याप्पील्यान्ड भनेर, दक्षिण कोरियाले तपाईँको चाहिँ हान नदीको वरिपरि विकास गरेर दक्षिण कोरियाको चाहिँ अर्थतन्त्र माथि गयो भन्छ क्या।
अँ।
त्यो सप्तकोशी चाहिँ तपाईँको के भन्दा चाहिँ बाढी पहिरो कटामा तर्साइरहेको थियो नि हामीले, होइन यो त पर्यटन सुतेको बाघ हो, यो त व्यापार हो, यो त पर्यटन हो, यो रोजगारी समृद्धि हो, सप्तकोशी होइन, यो त नेपालको एकमात्र समुद्र सप्तकोशी हो, ह्याप्पी ल्यान्ड हो भनेर 3 वर्ष रिसर्च गऱ्यौँ। हामीले चाहिँ कन्स्ट्रक्सन सुरु गरेको तपाईँको चाहिँ के अरे चाहिँ 20 दिनमा उता बोराबाँध चाहिँ तपाईँको सनसेट पड्क्यो जाने। हामीले त्यो सनसेट र त्यहाँको चाहिँ सप्तकोशीलाई नेपालको एकमात्र समुद्रको रूपमा हामीले त्यो एक्सप्लोर गर्नु खोजेको थियौँ नि त।
अह।
हामीले त्यहाँको नगरपालिका, त्यहाँको चाहिँ तपाईँको वडा, तपाईँको चाहिँ सम्पूर्ण चाहिँ तपाईँको त्यहाँ मिडियाकर्मीसँग गरेको थियौँ। त्यहाँ मिडियाकर्मीहरूको हाम्रो सपना पुरा गर्नलाई ठुलो भूमिका खेल्नु भएको छ।
अह।
म त्यहाँको मिडियाकर्मी सम्पूर्ण साथीहरूलाई म यहाँबाट सम्झिन पनि चाहन्छु, धन्यवाद भन्न चाहन्छु। र गर्दा सकिन्छ भने चाहिँ हामीसँग भएको भिजन सामान्य छैन।
अह।
यो छोटो समयमा सबैभन्दा चाहिँ जेनजी आन्दोलन जस्तै तपाईँको सबैभन्दा छिटो हिसाबले टुरिज्मको डेभलप भनेको त्यो ह्याप्पील्यान्ड बोराबाँध हो। अहिले हरेक शुक्रबार शनिबार 15 देखि 20 हजार मान्छे जानुहुन्छ क्या, सबैले कमाउन थाल्नुभयो नि त त्यहाँनिर।
अह।
तर म चाहिँ कस्तो भन्दा जनतालाई इम्पावर गर्ने, जनतालाई सबैलाई कमाउन सिकाउने, व्यापार गर्न सिकाउने, उत्पादन गराउन सिकाउने, पर्यटनको प्रचार गर्न सिकाउने, हरेकले आफ्नो गाउँ घर तपाईँको चाहिँ के भन्दा चाहिँ चिनाउन सिकाउने, अनि गाउँमै पैसा लिएर जाने कि त्यसले मात्रै के भन्दा हाम्रो स्थानीय उत्पादनले मात्रै हाम्रो स्थानीय ग्रामीण अर्थतन्त्रलाई सुधार गर्छ।
अह।
त्यसले मात्रै के भन्दा पर्यटनले मात्रै सबै कुरा, जस्तै हेर्नु है, अब चाहिँ पर्यटनको लागि अगाडि गरिसकेपछि मान्छे घुम्न जान्छ, घुम्न जाँदाखेरि के हुन्छ भन्दा गाडी चढेर जान्छ या बाइक चढेर जान्छ, पेट्रोल पम्पदेखि लिएर वर्कसपदेखि लिएर अब बलेरो ड्राइभरले साहुले कमाउन थाल्यो होइन। अब त्यहाँ जान गइसके होटेल रिसोर्ट बस्छ, होटेल रिसोर्टको किचनमा के पाक्छ भन्दा चाहिँ तपाईँको कृषकको कृषि पशुहरू पाक्छ होइन।
अह।
अनि त्यस पछाडि चाहिँ अर्ग्यानिक बन्दै जान्छ, अब कफी भोलिको होला, के होला उत्पादन होला, बेसार अकबरे होला, के होला, सारा कुरा नि चलाइदिन्छ क्या, अर्थतन्त्रले चलाइदिन्छ।
ओहो।
तपाईँ टुरिज्मलाई निकालिदिनुहोस्, अब त्यो उत्पादन हुन्छ, खाने मुख हुँदैन। जहाँ जहाँ तपाईँको टुरिज्मको विकास भएको छ त्यहाँ त्यहाँ स्थानीय उत्पादन र व्यापार छ, त्यहाँ रोजगारी समृद्ध छ।
अह।
जहाँ तपाईँको टुरिज्म छैन त्यहाँ चाहिँ बजारले जाने, उत्पादनले बजार पाएको छैन, त्यहाँ किसान उठ्नै सकेको छैन।
अह।
त्यसले आजको युगको सबैभन्दा ठुलो विकास भनेको पर्यटन हो।
अह।
जब पर्यटन विकास स्थानीय उत्पादन त बजार पाउँछ, मान्छे खान्छ पैसा छोड्छ, स्थानीय उत्पादन लिएर आउँछ पैसा छोड्छ, त्यो सडकले बल्ल अब कमाउन थाल्यो क्या।
अह।
स्थानीय पर्यटन लगेन भने त्यो सडकले चाहिँ के भन्दा पैसा मात्रै बाहिर ल्याउने हो। त्यसले हाम्रो अर्थतन्त्रलाई सुधार गर्ने भनेको एक मात्र भनेको पर्यटन र स्थानीय उत्पादनले मात्रै ग्रामीण हामी आत्मनिर्भर अर्थतन्त्र, ग्रामीण अर्थतन्त्रको सुधार हुन्छ, अनि गाउँमै रोजगारी र गाउँमै समृद्धि हुन्छ, अनि गाउँमै कमाउने गाउँमै रमाउने हुन्छ, बल्ल गाउँ बसौँ बसौँ जस्तो हुन्छ नि त, गाउँ हराभरा हुन्छ नि त।
अह।
त्यो चाहिँ मसँग चाहिँ त्यो भिजन चाहिँ छ। म चाहिँ आफ्नो सपना भिजन जनतामा लगिरहेको छु।
अह।
म कोही प्रतिस्पर्धीलाई चाहिँ होच्याउन, तल माथि पार्न, हराउन, जिताउन, नेपालमा भिजनको राजनीति भएन क्या, नेपालमा प्लानको राजनीति भयो, नेपालमा तपाईँको चाहिँ रिजल्ट ओरिएन्टेड होइन, डेलिभरी दिने राजनीति भएन क्या।
अह।
खालि पार्टीको राजनीति, पार्टीको हिस्ट्री सुनाउने होइन, नेताको गुलाम गर्ने होइन, खुरापाती काम गर्ने, हात यसो यसो गर्ने, अनि टिकट लिएर आउने।
अह। अह।
अनि त्यो जनताले के भन्दाखेरि हिजो समस्या के हो भन्दा पार्टीले राम्रो मान्छेलाई टिकट दिएन, अनि राम्रो पठाएको छ भने जनताले छान्न पनि जानेन हिजो होइन। तर अहिले त्यस्तो छैन, अहिले त लोकतन्त्र आयो नि त।
अह।
पार्टीले टिकट नदिए पनि लिडरले यदि चाहिँ नेतृत्वले कमी कमजोरी गरेछ भने जनताले सच्याउँछ क्या।
अह। अह।
जस्तै मैले टिकट पाइनँ नि, तर जनताले मलाई भन्यो नि त तैँले पाउनु पर्ने हो, तँ नि हो हाम्रो जिताउने, तँ आउनुपर्छ, युवाले भन्यो नि त मलाई, त्यही भएर गएँ नि त।
अह। अह।
मलाई रिस उठेर गएको पनि होइन, केही पनि होइन, मसँग प्लान थियो, मेरो सपनाले जनताको चाहनालाई पुरा गर्थ्यो, मेरो योजना जनताको चाहनालाई पुरा गर्थ्यो। त्यसले गर्दा यदि म पब्लिकको, जनताको, त्यो क्षेत्रको जनताको भविष्यको लागि सोचिरहेको छु, बोलिरहेको छु, मसँग त्यो समाधान छ भने मारे जनताले मार्छ, बचाए जनताले बचाउँछ भनेर म एकदम खुसी साथ, मलाई टिकट पार्टीले टिकट नदिएको मलाई नेताहरूप्रति केही पनि छैन जाने।
अह। अह।
मैले दुईचोटि जितेँ, मैले जनताको विश्वास जितेको छु, गर्नुभयो सञ्जालबाट थाहा भयो, तर मैले अलरेडी नै राजीनामा दिइसकेको थिएँ, मनोनयन दर्ता गरिसकेकोले गर्दा नैतिकताको आधारमा होइन।
पार्टीले त तपाईँलाई कारबाही पनि गरिसकेको अवस्था छ होइन?
त्यसले गर्दाखेरि त्यसको कुनै औचित्य छैन।
अँ।
सायद उहाँहरूले धेरै माया गर्नुभयो होला, पार्टीभित्र चाहिँ एकदम दुईचोटि जितेको ठुलो सम्पत्ति उम्काइयो भनेर मायाको कारबाही हो त्यो चाहिँ, माया कारबाही हो।
अँ। अँ।
र चाहिँ यसपालि चाहिँ पार्टीको चाहिँ धेरैभन्दा धेरै,
त्यसलाई अनर्थ लिनुहुन्न तपाईँले?
किनभने एकदमै मलाई त धेरै साथीहरूले चाहिँ हेर्नु होला यसपालि चाहिँ तपाईँको मत गर्छ क्या पार्टीको साथीहरूले, सबै थाहा छ नि त। त्यहाँ सबै चाहिँ साथीहरूले चाहिँ मेरो विरुद्ध बोल्छ लेख्छ छैन त, मलाई कति सम्पर्कमा आइराख्नु भएको छ नि त चाहिँ, तपाईँलाई आउनुपर्ने यस्तो भयो, पार्टीको चाहिँ यस्तो छ, व्हिप जारी छ, तर मत त तपाईँलाई पनि दिने हो जाने, हामी देखिँदैनौँ तर चाहिँ मत गर्छौँ भनिरहेको छ नि त सबै पार्टीले।
अँ।
फेरि
भनेपछि हाम्रो सुरेश कुमार राई हिमाललाई दिने मत पनि तपाईँलाई आउँछ भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ?
यस्तो छ, उहाँलाई दिने मत मलाई आउँदैन, तर मलाई दिने मत चाहिँ आउँछ जाने।
आउँछ।
उहाँ त मेरो दाइ हो नि त जाने, रेस्पेक्ट छ होइन।
अँ।
त्यसले गर्दाखेरि अब पार्टीले उहाँलाई चाहिँ अवसर दियो, माग्न हामी सबै गाउँ, अग्रज नेता हाम्रो जगन्नाथ दाई पनि हुनुहुन्थ्यो होइन, अरू साथीहरू पनि हुनुहुन्थ्यो, एवराजजी पनि हुनुहुन्थ्यो, युवा नेता हुनुहुन्थ्यो, हेमदाहाल पनि त्यस्तै सशक्त हुनुहुन्थ्यो होइन, हामी सबै थियौँ जाने। पार्टीले उहाँलाई दिनुभयो, तर पार्टीले दिनु अन्तिम होइन नि त, यसको अन्तिम जनताले गर्छ। दुईवटा बाटो छ क्या, एउटा पार्टीबाट जाने, एउटा चाहिँ जनताबाट जाने।
जनताबाट।
त्यसले गर्दाखेरि लोकतन्त्रले दिएको अधिकारलाई चाहिँ मैले चाहिँ प्रयोग गरेको। यसमा चाहिँ अब पार्टी जानु नपाउने भए चाहिँ दुःख लाग्थ्यो होला, तर अवसर थियो नि त, म गएँ, साँच्चै खुसी छु।
फेरि अन्तत जनताले
अब अस्तिसम्म हामीलाई आपत परेको थियो, अब जनता आपत पऱ्यो क्या, अब जनताले छान्नु पऱ्यो नि त। बजारमा गएपछि त राम्रै कुरा छान्थ्यो नि त होइन र। त्यस्तै अब नेता राम्रो छान्यो भने त्यो ठाउँ राम्रो हुन्छ। अहिलेसम्म किन राम्रो भएन भन्दा हिजो राम्रो छानेन, जनता छान्नमा चुक्यो, जनताले आफ्नो भविष्य बनाउने नेता छान्नु सकेन, अब चाहिँ संसदमा राम्रो कानुन बनाउन सकेन, संसदलाई जोगाउन सकेन, सरकारलाई जोगाउन सक्ने मान्छेलाई त गयो। तर अब के भन्दा संसदमा आफ्नो आवाज पुर्याउने, संसदलाई संसद जस्तो बनाउने, सरकारलाई सरकार जस्तो बनाउने, सङ्घीय सरकारलाई आफ्नो भविष्यसँग जोड्ने, आफ्नो भूगोलसँग जोड्ने मान्छे, योग्य मान्छेलाई चाहिँ अब जोड्ने छान्ने बेला आएको छ। जनता पनि त खुसी छ नि त, कति अवसर हो नि त जाने।
तपाईँलाई मत दिनको लागि जनताले भङ्गेरा चुनाव चिन्हमा मतदान गर्नु पर्यो।
हजुर, एकदमै लक्षणको जाने तपाईँको त्यो हरेक यो संसारमै पाइन्छ। त्यो गाउँ घर तराईतिर घर आगान्तिर क्या, आगान्तिर उडिहिँड्ने क्या, भुरेर उडिने तपाईँको त्यो के भन्दा चाहिँ
तपाईँको चुनाव चिन्ह पनि अब नयाँ पर्यो, त्यहाँको जनतालाई त थाहा नहोला नि फेरि।
नयाँ पऱ्यो। तपाईँको सबैलाई थाहा छ भङ्गेरा भन्ने बित्तिकै एकैचोटि कण्ठ भयो क्या।
ए
अब के भयो भन्दा चाहिँ अब त्यहाँ 12 जना पार्टीको छ,
रुख पनि हालिराख्ने, सूर्य पनि हालिराखेको होइन?
हालिरहेको होइन, अब 12 जना पार्टीको छ, एकजना मात्रै जनताकोमा सिधा छ, स्वतन्त्र छु म होइन। 13 नम्बरको अन्तिममा चाहिँ तपाईँको चाहिँ भङ्गेरा, अन्तिममा भन्दाखेरि पनि कण्ठ भयो, भङ्गेरा भने दुइटै एकैचोटि कण्ठ भयो क्या।
ए
अनि त्यो अन्तिममा चाहिँ जनताले हानेर चाहिँ तपाईँको 1 नम्बरमा ल्याउने, त्यो चाहिँ यो 21 गते, फागुन 21 गते ल्याउने स्थिति। त्यसले गर्दाखेरि शुभ पनि राम्रो भएको
जस्तो दुई तिनवटा टुटी पोइन्टको कुरा गरौँ न, जस्तो भङ्गेरालाई नै एक नम्बरमा ल्याउनु पर्ने कारण।
यस्तो छ। मैले अघि भने हिजो उहाँहरू त्यो पार्टीलाई जाने, पार्टीलाई जिताएर पार्टीको चिन्हमा हान्दा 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 वाक्क दिएको क्या तपाईँको चाहिँ वाक्क दिएको भयो क्या। उहाँले हानेको त ठिकै थियो, यदि उहाँले राम्रो काम गरिदियो, मैले भने संसद संसद जस्तो बनाएन, संसद गाडी पार्टीको कार्यकर्ता प्रस्तुत भयो सांसदहरू, म मान्ने हो म के हो भन्ने नै बिर्स्यो क्या तपाईँको चाहिँ पार्टीको प्रस्तुत भयो। उहाँहरूले संसद जोगाउन सक्नु भएन, उहाँहरूले तपाईँको संसदमा कानुन बनाउन सक्नु भएन, स्थानीय तहलाई कति गाह्रो छ, शिक्षा ऐन ल्याउन सक्नु भएन है, तपाईँको कर्मचारी समायोजन राम्रो गर्न सक्नु भएन, सङ्घीय निजामती ऐन ल्याउन सक्नु भएन, सक्नु भएन नि त उहाँहरूले। तपाईँको जेनजी पुस्तालाई को ज्यान जोगाउन सक्नु भएन युवा नौजवानको जाने। सम्झिनुहोस् त कहाँ कहाँ गोली लागेको थियो, कस्तो स्थिति थियो
त्यो जेएनजी आन्दोलनलाई मात्रै ठ्याक्कै कुरा गर्ने हो भने त्यसको मुख्य जिम्मेवारी चाहिँ को हुनुपर्छ, कसले जिम्मा लिनुपर्छ?
त्यो त अहिलेसम्म शासन सत्तामा जो जो भयो नि उनीहरूले चाहिँ तपाईँको चाहिँ शिक्षा राम्रो बनाइदिएको भएदेखि, उनीहरूले स्वास्थ्य राम्रो बनाइदिएको भएदेखि, उनले देशभित्रै चाहिँ तपाईँको चाहिँ उद्योग कल कारखाना उनीहरूले चाहिँ टुरिज्ममा आर्थिक विकासमा राम्रो गरिदिएको भए, देशभित्रै भविष्य देखाइदिएको भएदेखि त्यो अवस्था आउँथ्यो र। अनि तपाईँको के भन्दा त्यो सुधार गराउन नसक्ने, उनीहरूलाई अनि पटक पटक सांसद हुनुपर्ने, पटक पटक मन्त्री हुनुपर्ने, पटक पटक प्रधानमन्त्री हुनुपर्ने, कतिचोटि त्यहाँको जनताले जिताउँदा संसद बनाउँदा त्यो क्षेत्र विकास हुने हो भन्नु पर्दैन उनीहरूले। कतिचोटि दलको मान्छे प्रधानमन्त्री हुँदा देश बन्छ भन्नु पर्दैन उनीहरूले, पर्छ कि पर्दैन? पर्छ नि त जाने।
भनेपछि त्यो तत्कालीन अवस्थाको सरकारले जिम्मा लिनु पर्यो।
जनताले मतदान गरिराख्ने, देशले हारिराख्नु पर्ने, जनताले हारिराख्नु पर्ने पर्यो नि। पुरानो दलहरूले परेन, जसले जाने तपाईँको 15-20 वर्ष 30 वर्षदेखि शासन गरिरहेछ
तत्कालीन अवस्थामा त पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली हुनुहुन्थ्यो होइन? उहाँले मात्रै जिम्मा लिने हो कि अरू दलले? जस्तो चाहिँ हिजो तपाईँको पार्टीकै कुरा गरौँ न।
सबैले। फेर म कसै म व्यक्तिमा जान चाहन्न, एउटा प्रवृत्ति हो क्या भनेको, पालै पालो गएको छ नि त होइन र, सबै मान्छे पालै पालो गएको छ। अहिलेसम्म जो जो मान्छेहरू चाहिँ यो चाहिँ बहुदल पछाडि चाहिँ तपाईँको चाहिँ सत्तामा पालै पालो सांसद मन्त्री प्रधानमन्त्री बन्यो नि, उनीहरूले लिनुपर्छ। उनीहरूले हिजो व्यवस्था चाहिँ बदल्यो, तर व्यवस्थालाई चाहिँ तपाईँको जनताको चाहिँ आर्थिक समृद्धिसँग देशको समृद्धिसँग जोड्नु सक्नु भएन क्या। उहाँहरू चाहिँ वास्तवमा यो व्यवस्थाको डेभलपमेन्टको लिडरै होइन उहाँहरू चाहिँ।
भनेपछि के यो व्यवस्था नै खराब छ तपाईँको विचार?
व्यवस्था आफैमा खराब हुँदैन, व्यवस्था आफैमा खराब हुँदैन, प्रवृत्ति खराब मात्रै होइन, उहाँहरूसँग त्यो भिजनै छैन क्या, त्यो प्लानै छैन उहाँहरूसँग।
प्रवृत्ति खराब छ, मान्छे खराब है। ओ तपाईँलाई फाल्गुन 21 मा त्यहाँको जनताले, क्षेत्र नम्बर 2 को जनताले निर्वाचित गराइदिएको खण्डमा मतदान दिएर बहुमतले चाहिँ अत्याधिक बहुमतले तपाईँलाई निर्वाचित गराएको खण्डमा पहिलो तपाईँको कदम के हुन्छ? 2 नम्बर क्षेत्रको लागि के गर्नुहुन्छ पहिलो?
पहिलो कुरा चाहिँ के हुन्छ भन्दा त्यहाँको जनतासँगै उहाँहरूको घरवरी पाखा भित्तामा डाँडा काँडामा के छ त सम्भावना, सँगै जनतासँगै खोज्न सुरु गर्छु म, उहाँहरूलाई छलफल बहस गराउँछु जाने, जनतासँगै अगाडि बढ्ने हो नि त म। त्यसले त्यो क्षेत्रभरि के के रहेछ त जाने, के के बन्न सक्दो रहेछ त, जनतामा छलफल गराउँछु जाने। टोल विकासलाई, त्यहाँको जाने पालिका अध्यक्षलाई, त्यहाँ उपाध्यक्षलाई, त्यहाँको मेयरलाई, उपमेयरलाई विश्वासमा लिएर, किनकि मलाई थाहा छ नि त मेयरहरूको उपमेयरको के पीडा छ, पालिका अध्यक्ष उपाध्यक्षको के पीडा छ, वडाध्यक्षको के अपेक्षा छ, गाउँको बस्तीको के अपेक्षा, मलाई थाहा छ नि त त्यो कुरा। म सङ्घीय सरकारसँग जोडाउँछु जाने, उहाँहरूको आवाज बन्न चाहन्छु, उहाँहरूलाई हिम्मत दिनुलाई हो नि त यो त। उहाँहरूले पनि खुसी मान्नुपर्छ, किनकि एकदमै नि कसरी अब त्यहाँको जनता निर्वाचित गराएर मेरो कार्यकालमै थाहा हुन्छ क्या संसदले के गर्नुपर्ने रहेछ, सदनमा स्थानीय तहको प्रमुखहरूसँग प्रदेशसँग कसरी समन्वय गर्नुपर्ने, रिजल्ट कसरी निकाल्नुपर्ने रहेछ, छ्याङ्गै देख्नुहुन्छ उहाँहरूले।
पुलको काम माध्यम। त्यही त यो व्यवस्थाले, यो कानुनले कुनै त यो कानुनले फेरि बाँधेको पनि होला होइन?
अनि संसद के को लागि त कानुन बनाउनु पऱ्यो नि, त्यहाँ गएर कानुन बनाउनु पर्छ, संसदलाई संसद बनाउनु, संसद संसद हुनुपर्छ कि तपाईँको पार्टी कार्यकर्ता बनाएर आरोप प्रत्यारोप गरेर चाहिँ रहने हो, त्यसलाई रणभूमि बनाउने हो। त्यस्ताहरूको विरुद्ध हामी खबरदारी गर्छौँ। संसदलाई सरकार जस्तो बनाउने, संसद जस्तो बनाउने, सरकारलाई सरकार जस्तो बनाउने। प्रधानमन्त्रीलाई प्रश्न गर्छौँ नि, तपाईँ कस्तो देश बनाउनलाई प्रधानमन्त्री हुनुभयो हो, जनताको कस्तो खालको भविष्य बनाउनु खोज्नुभयो तपाईँले? प्रधानमन्त्री हुने त ताली बजाउँदैमा हुन्छ त त्यो? हामी अब बल्ल जाने एकपटक इमान्दार म के भन्छु भने तपाईँको यो एकदमै यो चर्चित पोडकास्टबाट, अझै अलङ्कार पोडकास्टबाट के भन्न चाहन्छु भन्दा चाहिँ अबको स्थितिमा यो सङ्घीयता छ नि, सङ्घीयतामा तपाईँको स्थानीय तहको प्रमुख नभएको मान्छे सदनमा गयो भने कार्यकर्ता मात्रै हुन्छ। फेरि भन्छु म तपाईँलाई, अनुभवै हुँदैन जाने, उसले समस्या बुझेको छैन, जनताको आवाजै बुझेको छैन।
उसँग अनुभव हुँदैन भन्ने कुरा।
अब नेताको भजन गाएर तपाईँको टिकट लिएर आउँछ, स्वाट्टै जितिहाल्छ, अनि ऊ नेताकै त उसले चाहिँ तपाईँको गुलाम गर्ने हो नि त। जब स्थानीय तहको प्रमुख भएर उसले जनताको घर दैलो, जनताको अनुहार, जनताको अपेक्षा, त्यहाँको ग्रामीणता, विकटता, अभाव, शिक्षा, स्वास्थ्य, कृषिको समस्या, यी सबैको समस्याहरू बुझेर आउँछ नि, अनि त्यसको उपचार कसरी गर्ने भनेर उसले नीतिमा बदल्छ क्या। उसले स्थानीय तहको प्रमुख भएको मान्छे, तपाईँ हेरौँ न कोशी प्रदेशमा हेरौँ न, भूपेन्द्र राई जो भौतिक मन्त्री, स्वास्थ्य मन्त्री हो, प्रदेश कामै नलाग्ने हो छ, प्रदेशले कामै गर्दैन भने प्रदेशमा कसरी काम गर्नुपर्छ देखाइदिएन भने सारालाई। खोटाङमा 2 अर्बभन्दा बढी पैसा लिएर गएन, सारालाई गरेर देखाइदिएन भने, पैसा छैन, स्रोत छैन, छ कि छैन रहेछ देखाइदिएन भने, लिम्चुमुङलाई पनि हलेसँग जोड्न चाहिँ बेलब्रिज हालिदिनु त उहाँले जाने। एउटा स्थानीय तहको मान्छेले,
अनुभवी मान्छे।
अनुभव मान्छे त जनतासँग खेलेको मान्छे, स्थानीय तहको सरकार चलाइसकेको मान्छेले कसरी सरकार चलाउनु पर्छ भन्ने कुरा देखाइदिएन र भने सारालाई। देशमै 7वटै प्रदेशमा उहाँ जस्तो चलाउने मान्छे देखेन नि त। त्यस्तो मान्छे भोलि चाहिँ तपाईँको मुख्यमन्त्री भइदियो भने, त्यस्तो मान्छे मन्त्री प्रधानमन्त्री भइदियो भने चेन्ज आउँदो रहेछ नि त। त्यसले गर्दा के भन्दा चाहिँ म के भन्छु भन्दा चाहिँ युथहरूलाई चाहिँ अब यो देशमा साँच्चै रिजल्ट ल्याउने हो भने, एक्सन ओरिएन्टेड लिडरहरू जन्माउने हो भने, डेलिभरी दिने हो भने तपाईँको चाहिँ स्थानीय तहको प्रमुख भएर चाहिँ 5 वर्ष चलाइसकेको मान्छे चाहिँ यदि पार्लियामेन्ट मेम्बर भएर आयो भने मलाई लाग्छ स्थानीय तहलाई स्ट्रङ बनाउँछ, सङ्घीयताको स्पिरिट अनुसार बोल्छ, नीति बनाउँछ, काम गर्छ, सङ्घीयतालाई दह्रो बनाउँछ र सङ्घीयता नै ले चाहिँ यो देशलाई साँच्चै समृद्ध बनाउँछ भन्ने कुरा चाहिँ हामीलाई जनता निर्वाचित गरेर देखिहाल्नुहुन्छ तपाईँहरूले जाने हामी संसद कसरी प्रस्तुत हुन्छौँ भन्ने, हाम्रा काम कारबाहीहरू कसरी हुन्छन् भन्ने कुरा। त्यो अनुभवसहित चाहिँ सदनमा कानुन बनाउने, सरकारलाई चाहिँ जनतातिर फर्काउने, संसदलाई चाहिँ जनतातिर फर्काउने काम पनि एउटा गर्छौँ। अर्को चाहिँ हामी अनुभवसहित तलबाट काम गरेरले गर्दाखेरि हामी पालिकाको चाहिँ तपाईँको नगरको चाहिँ जनप्रतिनिधिहरूलाई, जनतालाई चाहिँ फेरि प्रोग्राम पनि सहयोग गर्छौँ कि सहजीकरण गर्छौँ। यो दुइटै खालको प्रोग्राम भएको कारणले गर्दाखेरि पनि त्यहाँको जनताले चाहिँ फागुन 21 मा चाहिँ
मेजर राईलाई निर्वाचित गराउनुहुन्छ।
मेजर राईलाई भन्दा पनि उहाँहरूले जित्नुहुन्छ यो भिजन मार्फत चाहिँ।
भङ्गेरा चुनाव चिन्हमा।
भङ्गेरा चुनाव चिन्ह अहिले सबैको मनाउन गइसक्यो, म्यासेन्जर वाट्सएपमा सबैमा गइसक्यो, देश विदेशमा, देश विदेश भएको मान्छेहरूले। किनकि म पनि एउटा प्रवासी रिटर्नी हो नि त, हरेक रिटर्नीको चाहिँ प्रवासी भएको आवाज हो जाने, उहाँहरूको रिप्रेजेन्ट गर्छु क्या म, उहाँहरूको बिलोङ गर्छु होइन प्रवासीहरूको। र विदेशमा बस्नेहरूले चाहिँ तपाईँको अहिले घर घरमा तपाईँको फोन गरेर चाहिँ भनिराख्नु भएको छ जाने, उहाँहरूलाई पनि त परिवारसँग बस्नु मन छ नि त।
जस्तो अब
रातो गाला भएको बिहे गरेको फर्केर आउँदा श्रीमती पनि तपाईँको होइन, तपाईँको गाला चाउरी परिसक्यो, आफू पनि उमेर गइसक्यो, छोराछोरीले पनि तपाईँको चाहिँ बाउलाई चिन्दैन, आमालाई चिन्दैन होइन, कस्तो हो कस्तो हो, बाजे बोजूसँग पनि बस्नु पाएको छैन होइन। हिजो चाहिने तपाईँको फल्नाको श्रीमती, फल्नाको चाहिँ तपाईँको चाहिँ छोरी छोरा भन्ने चिनाएको, पछि विदेशबाट फर्केर आउँदा नौलो फल्नाको बाउ फल्नाको चाहिँ श्रीमान भन्ने स्थिति चिन्ने पुगेको हुन्छ।
उम्, अँ, अँ,
हामीले देशमै बस्ने, देशमै गाउँमै बस्ने, आफ्नै जन्मथलोमा बस्ने नेपाल बनाउनु पऱ्यो नि त। हामीले एकपल्ट कोसिस गरौँ भन्ने कुरा हो।
उम्, अँ। युवाहरूलाई पठाएर बाहिर विदेश पठाएर रेमिट्यान्सले मात्रै देश चल्दैन अब।
कसरी भन्छ देश विघटन हुन लागेन हजुरको।
उम्,
हामी संसार बनाऊँ, कोरिया बनाऊँ हामीले, मलेसिया बनाऊँ, दुबई बनाऊँ हामीले चाहिँ तपाईँको जापान बनाऊँ हामीले, सारा बनाऊँ नि, खाडी तपाईँको बनाऊँ, अरब बनाऊँ, तर हाम्रो देश बनाउन सकिरहेको छ नि त।
अँ, उम्। तर अब
अब देश बनाउनुपर्छ हामीले।
अन्तिममा मलाई अलिकति तपाईँसँग कुरा गर्न मन लागेको चाहिँ जस्तो यहाँले उत्पादनमा जोड दिनुपर्छ र विशेष त आर्थिक स्रोतको मुहान चाहिँ स्थानीय तह अर्थात् आफ्नो देशलाई नै, आफ्नो भूमिलाई नै बनाउनुपर्छ होइन। प्रकृति संस्कृति जे भए पनि त्यसलाई चाहिँ सही सदुपयोग गरेर आर्थिकको मुहान स्रोत चाहिँ त्यो बनाउनुपर्छ भन्दै गर्दाखेरि यहाँ देश समग्रमा हेर्दाखेरि चाहिँ गरिब जस्तो देखिन्छ, तर अस्ति जेनजीको आन्दोलनमा तपाईँले देख्नुभयो पुरै चाहिँ नेताहरूको चाहिँ होइन पैसाहरू जलिरहेको, त्यो हेर्दाखेरि त व्यक्ति त विदेशीभन्दा धनी पनि रहेछन् कि के हो जस्तो लाग्छ यहाँलाई?
त्यही भएर अघि मैले भनेको थिएँ नि, त्यो उदयपुरमा पनि र देशमा पनि के भन्दा चाहिँ पार्टीले जितिरहेछ, देशले हारिरहेछ, नेताले जितिरहेछ, जनता हारिरहेछ क्या तपाईँको चाहिँ।
उम्, अँ, अँ, उम्,
त्यसले गर्दाखेरि अबको स्थितिमा चाहिँ तपाईँको जनता चाहिँ मासु भातमा
उम्,
बिक्री हुनु हुँदैन, भोट किनबेचमा बिक्री हुनु हुँदैन।
अँ, उम्,
एकपल्ट कोसिस गर्नुपर्छ, भिजन भएको, प्लान भएको र प्रोग्राम भएको नेतालाई जिताउनुपर्छ।
उम्,
तपाईँले छुट्टै थाहा पाउनुहुन्छ चाहिँ।
उम्। पैसा त यसपालि पनि दिन्छन् होला तपाईँ क्षेत्रमा पनि।
तपाईँ त्यही मासु भात खाने त त्यस पछाडि चाहिँ तपाईँको पछिबाट त्यस तिनले नै त ठग्ने हो, जनता बिर्सिने हो।
उम्,
न सदनमा बोल्न सक्छ, न आवाज उठाउन सक्छ, न संसदमा प्रभावकारी भूमिका खेलेर कानुन बनाउन सक्छ जनता पक्षमा, न सरकारमा जाँदाखेरि तपाईँको चाहिँ मन्त्री जस्तो हुन्छ, हुँदैन नि त, बिचौलियाले किनिदिन्छ नि त जाने।
अँ, उम्, उम्, अँ,
तर भिजन भएको मान्छे भयो भने तपाईँको घरमै, तपाईँको खेतबारीमै तपाईँलाई चाहिँ भविष्य देखाइदिन्छ क्या।
अँ,
तपाईँ घर वरिपरि नि ए पैसा त यहीँ उडिरहेको छ त, यहीँ भविष्य रहेछ त, वास्तवमा हामीले नजानेर पो रहेछ त नि।
अँ, उम्,
हामीलाई बनाउने चिनाउने त हाम्रै ए भूमि रहेछ नि त, हाम्रै भूगोल रहेछ त जाने ए भन्ने हुन्छ क्या तपाईँको जाने।
उम्, उम्। त्यही त, अब समृद्धिको लागि चाहिँ अन्तिम कन्क्लुजनमा त्यो भ्रष्टाचारको न्यूनीकरण पनि हुन कतिको आवश्यक छ? जस्तो सुरुमा त जनताबाट चाहिँ एक किसिमको त्यो होइन मासुमा बिक्री हुने, पैसा चाहिँ लिने, भोट चाहिँ आफ्नो सबैभन्दा मतदानमध्ये सबैभन्दा ठुलो दानमध्ये सबैभन्दा महत्त्वपूर्ण र ठुलो दान चाहिँ मतदान हो होइन। रक्तदान जीवनदान पनि हो, त्योभन्दा ठुलो त मतदान नै हो होइन।
हो हो।
त्यो आफ्नो मतदानमा मेरो भविष्य छ भन्ने नै जनतालाई थाहा छैन। मासुमा होइन पैसामा मतदान गरेपछि त अन्तिममा हुने रिजल्ट त यस्तै यस्तै हो होइन। यसलाई चाहिँ कसरी चाहिँ जनताले यसपालि परिणाममुखी बनाउँछन् होला जस्तो लाग्छ, किनभने बानी भइसकेको छ।
मलाई यस्तो बानी भन्दा पनि अब जनताले चाहिँ जेनजी आन्दोलनसम्म आउँदाखेरि चाहिँ सबै कुरा चाहिँ एनालाइसिस गरिसकेको छ।
अँ,
बुद्धिजीवीहरूले चाहिँ अब चाहिँ कस्तो मान्छेलाई अगाडि बढाउने भन्ने कुरा छलफल चलेको छ।
अँ,
जनतामा छ, युवाहरूले निर्णायक भूमिका खेल्छ क्या। अब प्रवासमा भएको मान्छेले अब यहाँ सरकार संसद कस्तो बनाउने भूमिका खेल्छ क्या।
उम्, उम्,
अहिले त कसलाई जिताउने कसलाई हराउने भनेको त तपाईँको कोरियामा, मलेसियामा, अरबमा, खाडीमा, युरोपमा हुन्छ क्या, अमेरिकामा हुन्छ।
अँ।
नेपालीहरूले
ए त्यहाँबाट पनि एक किसिमको रोल प्ले अँ, अँ,
पीडा छैन त, आफ्नो बाबामासँगै बस्नु नपाएको, आफ्नो देशमा आफ्नो परिवारसँग बस्नु नपाएको,
उम्,
कहिलेसम्म देश यसरी चल्छ?
उम्,
परिवार विघटन भइराख्ने, गाउँ विघटन, देशमा अवसर नहुने, अनि त्यो राजनीति फस्टाएको फस्टाइ गर्नुपर्ने, अनि त्यो नेताको जीवन चाहिँ तपाईँको चाहिँ अगाडि बढ्दै जानुपर्ने, नेता चाहिँ मोटाको मोटाको समृद्ध हुँदै जानुपर्ने, अनि देश र जनताले हार्ने सहन सक्छ?
उम्, उम्, अँ,
मतदानबाट विद्रोह गर्नुपर्छ यसपालि।
उम्,
विदेशमा हुने युवाहरूले बुद्धि पुर्याउनुपर्छ।
अँ,
तपाईँहरू यदि फेरि पनि तपाईँको चाहिँ त्यही चुनाव चिन्ह पहिलाकै पुरानो पार्टी रोज्नुभयो भने
उम्।
यो देशभित्र भविष्य छैन भन्नै पर्छ इमान्दारपूर्वक।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि thank you so much Major sir.
एकदमै अब स्वतन्त्रको चाहिँ कार्यकर्ता हुँदैन, जनता मात्रै हुन्छ होइन। यतिखेरसम्म पब्लिकको आवाज बनेर पब्लिकले बोलाएर होइन, पार्टीले टिकट नदिँदा पनि युवाले बोलायो मलाई, जनताले बोलायो होइन।
अँ, उम्, उम्,
त रिजल्ट ओरिएन्टेड मान्छे होस्, त भिजन भएको मान्छे, प्रमाणित गरिसकेको मान्छे होस्, आफ्नो गाउँलाई बनाइस्, आफ्नो गाउँलाई मात्रै होइन तैँले यो क्षेत्रलाई बनाउनुपर्छ, आइज
अँ, उम्,
हामी न्याय दिन्छौँ, अवसर दिन्छौँ भनेर चाहिँ अधिकांश मान्छेहरूले देश विदेशबाट गाउँघरबाट बोलाएर मैले पब्लिकलाई विश्वास गरेर गएको छु।
उम्,
र अन्तिम फैसला भनेको पब्लिक हो, लिडर होइन।
हो, पक्कै पनि।
नेतृत्वले नियत नहुँदा नहुँदै पनि विभिन्न बाध्यता होइन परिस्थितिले चाहिँ यदि गलत निर्णय गर्न पुग्यो भने पनि त्यो जनताले सच्याउनुपर्छ, सच्याउँछ।
हो,
र मलाई विश्वास छ कि यसपालि चाहिँ तपाईँको चाहिँ सबै पार्टीहरूलाई जनताले बाई बाई गरेर जनताको उम्मेदवार स्वतन्त्र भङ्गेरा चिन्ह जो लक्षण चाहिँ होइन, घरको आँगन वरिपरि चाहिँ उडिरहने, हेर्दा जो हेर्दा आनन्द आउँछ नि उड्दाखेरि, भङ्गेरा छापमा चाहिँ मतदान गरेर आत्मनिर्भर अर्थतन्त्र, स्थानीय उत्पादनको वृद्धि, पर्यटनको विकास मार्फत चाहिँ गाउँमै रोजगारी र गाउँमै समृद्धि, गाउँमै रमाउने गाउँमै कमाउने चाहिँ क्षेत्र नम्बर 2 को जनताले जो एउटा अवसर प्राप्त गर्दै हुनुहुन्छ इतिहास लेख्ने, सारा पार्टीलाई मतदान नगरेर एउटा भङ्गेरा छापको मेजर राईलाई जिताएर यो हाम्रो क्षेत्र बदलेको है हामीले, युगौँ युग सम्झिने क्या, त्यस्तो इतिहास बनाउन पाउँछ मान्छेले, अवसर हो नि त अहिले।
हो, हो,
विगतमा जाने पटक पटक मान्छेले जित्यो, त्यो जनताले हार्यो, पटक पटक पार्टीले जित्यो, त्यो भूगोलले हारिराख्यो। उदयपुर क्षेत्र नम्बर 1 हेर्नु त कति अगाडि गएको छ, 2 हेर्नु त रोइरहेछ। त्यो सहन नसकेर तपाईँहरूको आवाजको नेतृत्व गर्न म आउँदैछु अनि तपाईँहरूले यसपालि चाहिँ अवसर दिनुहुनेछ। म तपाईँहरूको दिनरात सेवा गर्नेछु, सदनलाई सदन जस्तो बनाउनेछु, जनताको घर आँगनमा जीवनशैलीमा जे समस्या छ त्यो सदनमा आवाज उठाएर नीति बनाएर यो सङ्घीय सरकार जिल्लामै हुनु पर्यो, कहाँ काठमाडौँमा खोज्न आउने, त्यो भनेको त व्यवहार नीति कार्यक्रम हो नि त, त्यो भनेको त त्यो रेडिमेड हो र सिंहदरबारबाट किनेर लगेर त्यहाँ दिने होइन नि त। त्यसले गर्दाखेरि अब भनेको त्यो भूगोलमा स्थानीय सरकार पनि त्यहीँ भएको, प्रदेश सरकार पनि त्यहीँ भएको, सङ्घीय सरकार पनि त्यहीँ भएको, त्यो खालको भाइब, त्यो खालको व्यवहार कार्यक्रमहरू र पो सबै सबै हुँदै सङ्घीय सरकारसम्म आउँछ नि त। त्यस्तो गर्नेछु। र तपाईँले अझै अलङ्कार यो पोडकास्टमा जनतासम्म, जनताको मन मनमा जो यो विचारहरू कार्यक्रमहरू मेजर राई किन चाहिँ पार्टीले टिकट दिँदा आएको छ त भन्ने जनतासम्म पुर्याउने जो अवसर दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु जनताको तर्फबाट।
हस्, thank you so much. अब फाल्गुन 21 पछाडि हामी संसद भवनभित्र सांसद भएको हेर्न पाऊँ, एकदमै शुभेच्छा।
डेफिनेटली यो जनताले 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 चाहेपछि जे पनि सम्भव छ र उदयपुरको जनताले भङ्गेरा छापबाट एउटा इतिहास रच्दैछ।
हो,
म जनतालाई तपाईँ पोडकास्टबाट म आह्वान अपिल गर्न चाहन्छु, इतिहास रच्नुहोस्, तपाईँको हातमा शक्ति छ, यो शक्तिलाई दुरुपयोग नगर्नुहोस्। विगतमा हामीले गलत डिसिजन गर्दाखेरि हाम्रो ठाउँ पछि पऱ्यो, अब हाम्रो ठाउँलाई अगाडि बढाउन निर्णय सच्याउनै पर्छ। तपाईँहरूले सबै पार्टीको सबैको व्हिप विभिन्न बाधा अवरोधहरू चाहिँ तोडेर तपाईँले चाहिँ भङ्गेरा छाप मतदान गर्नु नि तपाईँ हाम्रो ठाउँ बन्नु हो भन्न चाहन्छु।
हस्, thank you so much.
धन्यवाद।
हस्।